Channel and thank you for watching and loving my previous videos. केही दिन यताका लेक्चरहरूमा म इम्पोर्टेन्ट बोर्ड क्वेसन्सहरूलाई डिल गरिरहेको छु। यस अघिको लेक्चरमा मैले वेभ्स एन्ड अप्टिक्सबाट वेभ्स इन पाइप्स एन्ड स्ट्रिङका केही क्वेसन्सहरूलाई डिल गरेको थिएँ र आजको लेक्चरमा पनि म च्याप्टर 14 मा रहेको इलेक्ट्रिकल सर्किटका केही इम्पोर्टेन्ट क्वेसन्सहरूलाई डिल गर्नेछु। So let us start with today's first question. र क्वेसनमा भनिएको छ, on what factor does the potential gradient of the potentiometer wire depends upon? मानौ यहाँ एउटा वायर छ जसको दुईटा एन्डहरूलाई हामी ए र बी भनेर नोट गरौँ र हामीले यी दुईटा टर्मिनललाई सोर्ससँग कनेक्ट गरिदियौँ भने यहाँ करेन्ट बग्छ। Let that current be I र सोर्सको EMF लाई हामी E मानौँ। यदि यो वायरको लेन्थ चाहिँ L थियो भने हामीलाई थाहा छ कुनै पनि वायरले एउटा रेसिस्टरको काम गर्छ। यदि त्यसो हो भने हामी यहाँ यो वायरको पोटेन्सियल सहजै क्यालकुलेट गर्न सक्छौँ। Here potential across the wire, जसलाई हामी क्यापिटल V ले नोट गर्छौँ र हामीलाई ओम्स लबाट थाहा छ V is equal to IR। यसलाई हामी इक्वेसन A का रूपमा सेभ गरौँ। Also we know resistivity of a wire, which is denoted by rho, is equal to RA by L। यहाँ R भनेको रेसिस्टेन्स भइहाल्यो, A भनेको क्रस सेक्सनल एरिया र L भनेको लेन्थ अफ the wire. त्यसो हो भने R is equal to rho times L by A लेख्न सक्छौँ। यसलाई हामी इक्वेसन B का रूपमा सेभ गरौँ। From equation A and equation B हामी V is equal to I times rho L by A लेख्न सक्छौँ। यसलाई हामी इक्वेसन 1 का रूपमा सेभ गरौँ। हामीलाई क्वेसनले पोटेन्सियल ग्रेडियन्ट चाहिँ कुन कुन फ्याक्टर्सहरूमा भर पर्छ भनेर सोधिएको छ। Now potential gradient, जसलाई हामी स्मल के ले नोट गर्छौँ र हामी झुकिनु हुँदैन, फिजिक्समा कुनै पनि कुरा लेन्थसँग भेराइ हुन्छ भने त्यसलाई ग्रेडियन्ट भनिन्छ। तसर्थ यहाँ पोटेन्सियल ग्रेडियन्ट भनेको पोटेन्सियल पर युनिट लेन्थ हो। सो यसलाई इक्वेसन 2 का रूपमा सेभ गरौँ। So from equation 1 and 2 potential gradient is equal to, so V को ठाउँमा हामी I times rho L by A लेख्न सक्छौँ भने एक्सप्रेसनमा भएको 1 upon L लाई हामी जस्ताको तस्तै लेखौँ times 1 upon L। So यहाँ length and length they cancel out each other. Therefore potential gradient K is equal to I times rho by A र यो पोटेन्सियल ग्रेडियन्टको एक्सप्रेसन हो। सो यहाँबाट हामी भन्न सक्छौँ potential gradient of the wire depends upon the first one is current, also it depends upon specific resistance rho, जसलाई हामी रेसिस्टिभिटी पनि भन्छौँ, र थर्डमा पोटेन्सियल ग्रेडियन्ट चाहिँ क्रस सेक्सन एरियासँग पनि डिपेन्ड हुन्छ तर इन्भर्स रिलेसन राख्छ। So current through the wire, specific resistance and area are the factor upon which potential gradient depends upon. त्यस्तै गरिकन लागौँ आजको सेकेन्ड इन्ट्रेस्टिङ क्वेसनतर्फ। क्वेसनमा भनिएको छ two bulbs of 60 watt and 100 watt are connected in series and this combination is connected across the mains. Which bulb will glow more brightly? Give reason. So क्वेसनले भने अनुसारको सर्किट मैले यहाँ तयार पारेको छु। यहाँ हामी एसी मेन्स देख्न सक्छौँ भने यो एसी मेन्ससँग चाहिँ हामीले दुईटा बल्बलाई कनेक्ट गरेका छौँ र ती दुईटा बल्बहरू सिरिजमा छन् भने एउटाको पावर 60 वाट छ र अर्कोको पावर 100 वाट छ। अब हामीले विथ क्यालकुलेसन्स पत्ता लगाउनु पर्नेछ मोर ब्राइटली कुन ग्लो हुन्छ भन्ने कुरालाई। सो यी बल्ब्सहरूलाई चाहिँ हामीले सिरिजमा कनेक्ट गरेको कारणले गर्दाखेरि यहाँ पोटेन्सियल एउटै रहन्छ, जसलाई हामी V ले नोट गर्छौँ। त्यस्तै गरिकन यहाँबाट बग्ने करेन्ट एउटै रहन्छ, that is I। र यहाँ दुईटा बल्बहरूको पावर फरक फरक भएको कारणले गर्दाखेरि हामी यसका रेसिस्टेन्सहरूलाई फरक फरक मान्नुपर्ने हुन्छ। सपोज यसको रेसिस्टेन्स R1 छ र यसको रेसिस्टेन्स R2 छ। हामीलाई थाहा छ रेसिस्टेन्स भनेको चाहिँ square of the potential upon power हो। सो हामी यही रिलेसन यी दुईटा सिरिजमा कनेक्टेड बल्बहरूलाई लगाउँछौँ। पहिले हामी 60 वाट बल्बमा लगाउँ। फर 60 वाट बल्ब here, अब त्यहाँको रेसिस्टेन्सलाई हामीले R1 मानेका छौँ। R1 is equal to potential दुवै बल्बमा एउटै हो, तसर्थ V square upon, अब यहाँ हामीलाई पावर फरक दिएको कारणले गर्दाखेरि यसलाई हामीले P1 भनौँ, जहाँ यसको भ्याल्यु चाहिँ हामीलाई according to question 60 watt दिएको छ। त्यस्तै गरिकन for 100 watt bulb, so here, so त्यसको पनि रेसिस्टेन्स फरक छ, तसर्थ R2 is equal to potential एउटै हो, so V square upon power पनि फरक दिएको छ, तसर्थ यसको पावरलाई हामी P2 भनौँ र यसको भ्याल्यु हामीलाई क्वेसनले दिएको छ 100 वाट। सो सहजताको लागि हामी यो पहिलो एक्सप्रेसनलाई इक्वेसन 1 का रूपमा सेभ गरौँ भने इक्वेसन 2 का रूपमा यो दोस्रो एक्सप्रेसनलाई सेभ गरौँ। Now dividing equation 1 by equation 2, this implies that R1 upon R2 is equal to V square upon P1 as a whole divided by V square upon P2. So हामी यसलाई furthermore V square upon P1 times P2 upon V square लेख्न सक्छौँ रेसिप्रोकल गरेर। सो यहाँ पोटेन्सियलको स्क्वायरहरू एकअर्कामा क्यान्सल आउट हुन्छ। Therefore R1 upon R2 is equal to P2 upon P1 हुन आउँछ।
यहाँबाट हामी भन्न सक्ने भयौँ resistance is inversely proportional to power. So resistance र पावरको रिलेसन इन्भर्स रिलेसन रहेछ। सो यसको अर्थ के हुन आयो त? मोर पावर लेस रेसिस्टेन्स हुँदो रहेछ। त्यस्तै गरिकन लेस पावर मोर रेसिस्टेन्स हुँदो रहेछ। Again we know power is equal to square of the current times resistance. हामीले अघि नै कुरा गरिसक्यौँ, सर्किट चाहिँ सिरिजमा भएको कारणले गर्दाखेरि यहाँ बग्ने करेन्ट सेम हुन्छ, that is I. So यहाँ 60 वाट बल्बको लागि पनि 100 वाट बल्बको लागि पनि करेन्ट सेम हो। Therefore P is directly proportional to R. यहाँबाट हामी देख्न सक्छौँ पावर र रेसिस्टेन्सको रिलेसन भने फेरि डिरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। त्यसको अर्थ रेसिस्टेन्स बढ्यो भने पावर पनि बढ्दो रहेछ भने रेसिस्टेन्स घट्यो भने पावर पनि घट्दो रहेछ। सो यो माथिको एक्सप्रेसनबाट हेर्दाखेरि लेस पावर हुनु भनेको मोर रेसिस्टेन्स हुनु रहेछ र पावर मोर हुनु भनेको लेस रेसिस्टेन्स हुनु रहेछ। तसर्थ यहाँबाट हामी एउटा कुरालाई कन्क्लुड गर्न सक्छौँ, resistance for 60 watt bulb is greater than resistance for 100 watt bulb. Also power को फर्मुला चाहिँ square of the current flowing through the circuit times resistance हो। As bulb are connected in series, same current flows through the circuit. Hence, हामी यहाँ भन्न सक्छौँ power developed is directly proportional to resistance. Therefore, power developed across 60 watt bulb is greater than power developed across 100 watt bulb. So as a note, brightness चाहिँ power developed सँग directly proportional हुन्छ। So ultimately हामीले भन्न सक्ने भयौँ brightness of 60 watt bulb is greater than brightness of 100 watt bulb. त्यस्तै गरिकन लागौँ आजको थर्ड क्वेसनतर्फ। क्वेसनमा भनिएको छ the element of heater is very hot while the wire carrying current are cold, why? So क्वेसनलाई सहज तरिकाले बुझ्नका लागि मैले यहाँ एउटा फिगर तयार पारेको छु। यो माथिको सेक्सन चाहिँ एलिमेन्ट अफ the heater हो, त्यस्तै गरिकन यी दुईटा करेन्ट क्यारिङ वायरहरू हुन्। अब एकर्डिङ टु क्वेसन यो एलिमेन्ट अफ the heater चाहिँ करेन्ट पास गरिसकेपछि एकदमै तातो हुन्छ, तर यहीँनिर कनेक्ट गरिएको करेन्ट क्यारिङ वायर चाहिँ कोल्ड रहिरहन्छ र यो किन हुन्छ भन्ने कुरा चाहिँ क्वेसनले हामीलाई सोधेको छ। हामीले पढे अनुरूप यो क्वेसनको सोल्युसन जुल्स ल अफ हिटिङले दिन सक्छ। So we have according to Joule's law of heating H is equal to I square times RT. यहाँ H भनेको अमाउन्ट अफ हिट प्रड्युस्ड हो, I भनेको चाहिँ अमाउन्ट अफ करेन्ट फ्लोइङ हो, त्यस्तै गरिकन R भनेको चाहिँ रेसिस्टेन्स अफ कन्डक्टर हो र स्मल t भनेको अरू केही नभएर टाइम हो। जुलले एक्सपेरिमेन्टली अमाउन्ट अफ हिट चाहिँ यी तीनवटा कुरामा भर पर्छ भनेर पत्ता लगाएका हुन्। Then H is directly proportional to resistance while keeping current and time constant. अर्थात् अमाउन्ट अफ हिट प्रड्युस चाहिँ रेसिस्टेन्ससँग डाइरेक्टली प्रोपोर्सनल छ। जति धेरै रेसिस्टेन्स त्यति नै धेरै amount of heat produced. Hence resistance for element of the heater is very very greater than resistance of the current carrying conductor. So amount of heat produced in the element of heater is also very very greater than amount of heat produced on the current carrying conductor. र हामीले यो क्वेसनलाई यसरी डिल गर्नुपर्ने हुन्छ। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रह्यो। कुनै पनि कन्फ्युजन भएमा यो भिडियोलाई एकचोटि रिपिटेड हेर्नुहोला। अर्को लेक्चरमा पनि यस्तै इन्ट्रेस्टिङ क्वेसन्सहरूलाई डिल गर्दै उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्दछु। हस्, take care, enjoy and keep watching Education Sir.